नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। खहरेको भेल झैं उर्लिएको रासोपाको 2 वर्ष पूरा हुँदा जनमत घट्यो। सत्ता केन्द्रित हुँदा सभापति रविको छविमा रास, पुराना दललाई अपमान गरेको प्रचण्डको जिकिर।
नेपाल प्रहरीमा कार्यरत सुरक्षाकर्मीको मोहभङ्ग। पछिल्लो 6 वर्षमा 9000 भन्दा धेरैले त्यागे जागिर। राज्यको अरबौं लगानी घाटामा मनोबल बढाउन राज्य संयन्त्र असफल।
साना मुद्दामा रमाएको अख्तियार, ठूला भ्रष्टाचार प्रकरणमा मौन। गिरिबन्धु लडाकु शिविर र टेरामक्स खरिद जस्ता घोटालामा चलेन मुद्दा, छानबिनको निष्पक्षतामाथि चौतर्फी प्रश्न।
युद्धमा समर्थन जुटाउन रुस र युक्रेन आन्तरिक रणनीतिमा हतियार संकलनप्रति विश्व समुदायको आपत्ति। युक्रेनलाई सहयोग नगर्न दक्षिण कोरियालाई पुटिनको चेतावनी।
र युरोकपमा अहिले स्लोभाकिया र
प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीको विरासत त्यति लामो छैन। 2079 साल असार 7 गते स्थापना भएको पार्टीले 6 महिनामै सम्पन्न भएको आम निर्वाचनमा 20 सिट सहित देशकै चौथो शक्ति बन्यो। तर यो अवधिमा पार्टी सभापति विभिन्न विवादमा मुछिनु, पार्टीको नीति तथा सिद्धान्त स्पष्ट नहुनु र संगठनलाई चलायमान बनाउन नसक्दा पार्टी खहरेको भेल जसरी सुक्ने बाटोमा पुगेको छ।
छोटो बढ्यो भने ज्यादा फुर्ती ढाँचा बढाउँछ, उर्लदो खहरे हेर कत्तिको गडगडाउँछ। कवि शिरोमणि लेखनाथ पौडेलको कविताको यही हरफ जस्तै भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको वर्तमान अवस्था। स्थापनाको 6 महिनामै सम्पन्न आम निर्वाचनमा पार्टीले प्रतिनिधि सभातर्फ 20 स्थानमा जित हासिल मात्र गरेन, देशकै चौथो शक्तिको रूपमा उदायो। लगतै भएको उपनिर्वाचनमा एक सिट थपेपछि पार्टीका नेता कार्यकर्ताको फुर्ती फार्ती नै बेग्लै भयो। पुराना पार्टीप्रति देखिएको असन्तुष्टिमै प्रहार गरेर निर्वाचनमा अपेक्षित सफलता हासिल गरे पनि सो लोकप्रिय मत पार्टीले कायम राख्न सकेन। दोस्रो चरणको उपनिर्वाचनमा इलाममा पार्टीले जनमत जोगाउन समेत नसकेपछि धक्का लाग्यो। त्यसमा पनि पार्टीको नेतृत्व गरेका सभापति रवि लामिछानेमा देखिएको चरम सत्ता लिप्साले पार्टीको लोकप्रियतामा स्थापनाको 2 वर्ष पूरा हुँदा नहुँदै चरम गिरावट आयो।
विधि निर्माता भनेर भन्छौँ नि सांसदहरूलाई, होइन, ऐन कानुन बनाउने भनेर भन्छौँ, तर त्यहाँ गएर सांसदले आफ्नो विवेकले त्यहाँ कुनै निर्णय गर्न पाउने होइन। पछि केही दलका मुख्य दलका नेताहरूको बिचमा सहमति हुन्छ, त्यही अनुसारको चाहिँ पारित गर्ने बजाउने, त्यो कुनै खालको चाहिँ नयाँ र फरक कुराहरू छैन।
नागरिकता र पासपोर्ट विवाददेखि सहकारी घोटाला प्रकरणमा समेत उनै लामिछाने मुछिएपछि त्यसको प्रत्यक्ष मारमा रासोपा परेको छ। पार्टीको नीति तथा सिद्धान्तमा स्पष्ट हुन नसक्नु, पटक पटक सरकारमा रहेर पनि जनताको पक्षमा सिन्को भाँच्न नसक्नु र तोकिएको समयमा महाधिवेशन गर्न नसकेर पार्टीको विधान नै संशोधन गर्नुले पार्टीप्रति कार्यकर्ताको विश्वास टुट्दै गएको छ। उपप्रधान तथा गृहमन्त्री समेत रहेका सभापति लामिछाने पनि जनताको इच्छा पूरा गर्न नसके पनि इमान्दार प्रयास भने गरिरहेको बताउने गरेका छन्।
त्यसको आधारहरू बन्दैछ त्यो, किनभने अपेक्षा असाध्यै ठुलो छ नि त, अपेक्षा नै असाध्यै धेरै छ। हामी नयाँ राजनीतिक दल भएको हुनाले फरक भइदिए हुन्थ्यो, पुरानोसँग नगइदिए हुन्थ्यो, सरकारमा नगइदिए हुन्थ्यो, जुन छ नि आम चासो, त्यो चाहिँ किन भनिरहन्छ भने सरकारमा जानु भनेको आम नागरिकको बुझाइमा के हो आजसम्म भने सरकारमा जानु भनेको राज्य कोष दोहन गर्नु, मान्छे आफ्नो पाल्नु, ठेकापट्टामा गर्नु, भ्रष्टाचार गर्नु भन्ने भएर त्यहाँ आफ्नो मान्छे नगइदिए हुन्थ्यो यिनीहरू भन्ने त्यो सोच सद्भावका साथ राखिएको हो।
त्यसो त रासोपालाई व्याप्त जनअसन्तुष्टिमाथि खेल्दै पुराना दलहरूमाथिको जनआक्रोशको उपजको रूपमा समेत हेर्ने गरिएको छ। निरन्तर राजनीतिक दलमाथि अनेकन लाञ्छना लगाउने गरेकाले रासोपाले जानी नजानी व्यवस्थालाई धरापमा पारेको आरोप लगाउनेहरू पनि छन्। पुराना दलहरूले त आफूहरूले लडेर ल्याएको लोकतन्त्र र गणतन्त्रको फाइदा उठाएर राजनीति गर्नेहरूले नै पुराना पार्टीहरूलाई सत्तो शराब गरेको भन्दै असन्तुष्टि पोख्ने गरेका छन्।
फेरि देशलाई निरङ्कुशता र सामन्ती तन्त्रको चाहिँ एउटा भुमरीतिर लान खोज्ने या विदेशी शक्तिहरूको आडमा, विदेशी प्रतिक्रियावादी शक्तिहरूको आड भरोसामा देशको राष्ट्रिय स्वाधीनतालाई, देशको राष्ट्रिय आत्मसम्मानलाई कमजोर पार्न चाहने प्रवृत्तिलाई चाहिँ हामीले त्यसको प्रतिवाद गर्नै पर्छ।
खहरे भेलसरी उर्लिएको पार्टीलाई नदीको आकार दिन नेतृत्वले भूमिका खेल्नुपर्ने हो। तर पार्टीको संगठन विस्तारमा समय दिनुपर्ने समयमा सभापति रवि लामिछाने सत्तामा केन्द्रित भए। त्यसमाथि पनि विभिन्न अनियमिततामा पार्टीका नेताहरूको नाम निरन्तर मुछिँदा कार्यकर्तासँगै आम जनतामा पनि पार्टीको छवि धमिलिन पुगेको छ। 2069मा पार्टीप्रति देखिएको उभार 2081को उपनिर्वाचनसम्म आइपुग्दा जनमत जोगाउन हम्मे हम्मे पर्ने अवस्थामा पुगेको छ। अब पनि नेतृत्वमा चेत नखुले र जनताको पक्षमा काम गर्न नसके 2084सम्म पार्टी फुल्ने भन्दा पनि थप सुक्ने जोखिम बढेको छ। काठमाडौँ उपत्यकामा व्याप्त खानेपानीको समस्याको दीर्घकालीन समाधान गर्ने उद्देश्यले सुरु गरिएको मेलम्ची खानेपानी आयोजनामा पानी भन्दा धेरै पैसा बगिसकेको छ। तर पनि यो आयोजनाको स्थायित्व प्राप्त गर्न सकेको छैन। जेनतेन सुरु भएको आयोजना पनि बर्खायाममा बन्द गर्नुपर्ने अवस्था छ। यो समस्या समाधानका लागि भन्दै सरकारले फेरि 4 अर्ब खर्च गरेर हेडवर्क्स निर्माणको लागि तयारी गरिरहेको छ। पैसाको खोलो बगे पनि उपत्यकावासीले राहतको महसुस गर्न भने सकेका छैनन्।
मनसुन सक्रिय भएसँगै यस वर्ष पनि सरकारले मेलम्चीको पानी बन्द गर्ने तयारी गरेको छ। हिउँदको समयमा बल्ल तल्ल मेलम्चीको पानी उपभोग गर्ने मौका पाएका उपत्यकावासीको धारा बर्खा लागेपछि भने पुनः सुक्खा हुने भएको हो। कारण हो कमजोर संरचनामा बनेको हेडवर्क्स। त्यसो त मेलम्ची खानेपानी परियोजनामा 65 अर्ब बढी रकम बगिसकेको छ। पानी सरी पैसा बगे पनि आयोजना सुचारू हुन सकेको छैन। मेलम्चीमा पैसा खन्याउने क्रम अझै रोकिएको छैन। 2078 सालको बाढी पहिरोले आयोजनाको हेडवर्क्समा ठूलो क्षति पुर्याएको भन्दै त्यसको निर्माणको तयारीमा सरकार लागेको छ। हेडवर्क्स निर्माणका लागि करिब 3.5 अर्ब लाग्ने अनुमान गरिएकामा एसियाली विकास बैंकले 2 अर्ब अनुदान दिने भएको छ। बाढीसँगै बगेर आएका गेग्रान र ढुङ्गाले हेडवर्क्सका सम्पूर्ण संरचना पुरिदिएपछि झण्डै 1000 मिटर माथि हेडवर्क्स बनाउने तयारी भइरहेको छ। हेडवर्क्सलाई सुरक्षित स्थानमा सार्न सरकारले सहमति जनाएसँगै मेलम्ची खानेपानी आयोजनाले परामर्शदाता छनौट प्रक्रिया अघि बढाएको छ। यो कार्य 4 वर्षमा सम्पन्न गरिसक्ने आयोजनाको लक्ष्य रहेको छ।
हजुर, हाम्रो हेडवर्क्समा अहिले जुन संरचना भएको छ त्यस क्षति भएको छ, त्यो चाहिँ मोटामोटी बढीमा 1 अर्ब बराबरको क्षति भएको थियो। त्यो अहिले तत्कालै प्रयोग गर्न सक्ने अवस्थामा छैनौँ हामी र त्यसलाई सफा गरेर पनि फेरि प्रयोग गर्न सकिँदैन भन्ने कुरा एडिबीको पनि निष्कर्ष छ। एडिबीले पनि विज्ञहरू लगाएर कन्सल्टेन्टहरू लगाएर अध्ययन गरेको थियो र अहिले एडिबीले चाहिँ 15 मिलियन हेडवर्क्सको लागि 15 मिलियन अमेरिकी डलर करिब 2 अर्ब जति नेपाली रकम जति चाहिँ उसले अनुदानको रूपमा चाहिँ दिने भनेर निर्णय गरेको छ, सहमति भएको छ।
हाल उपत्यकामा करिब 40 करोड लिटर पानीको माग छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले विभिन्न माध्यमबाट करिब 12 देखि 13 करोड लिटर पानी सङ्कलन गरेर वितरण गरिरहेको छ। मेलम्चीको दैनिक 17 करोड लिटर पानी रोकिने भएसँगै उपत्यकावासीले पानीको अभाव झेल्नुपर्ने हुन्छ। उपत्यकामा देखिएको पानीको मागलाई केही हदसम्म समाधान गर्नका लागि धाप ड्यामबाट दैनिक 4 करोड लिटर पानी ल्याइने भएको छ। सुन्दरी जलबाट 18 किलोमिटर पर रहेको धाप ड्याम बाह्रै मास बागमतीमा पानी बगाउन तयार पारिएको छ। तर यसले पनि उपत्यकावासीको पानीको अभाव भने धान्न सक्दैन।
एक त मनसुनको बेलामा यहाँका हाम्रा स्थानीय स्रोतहरूमा पनि पानीको मात्रा बढी हुन्छ, इनारमा पनि घरका इनारहरूमा पनि पानी सतह बढिरहेको हुन्छ। अर्को त्यो बाहेक चाहिँ हामीले स्थानीय स्रोतहरूलाई पनि अलि पहिलाको भन्दा बढी प्रयोग गर्ने र चाहिँ जुन हाम्रो धाप ड्याम छ त्यो धाप ड्यामबाट पनि पानी सापट्टिको रूपमा लिने, पैँचो लिने जस्तो गरेर सापट्टिको रूपमा लिने गरेर हामी चाहिँ पानीको व्यवस्थापन गर्ने सोचमा छौँ।
मेलम्ची खानेपानी आयोजना अन्तर्गत पहिलो चरणमा अम्बाथानदेखि सुन्दरी जलसम्म 26 किलोमिटर सुरुङबाट 17 करोड पानी उपत्यका ल्याइएको छ। दोस्रो चरण अन्तर्गत याङ्ग्री र लार्के नदीबाट थप 17-17 करोड पानी ल्याउनका लागि तयारी भइरहेको छ। आयोजनाको पहिलो चरणले अस्थायी रूपमा उपत्यकाका धारामा पानी झरेको छ, तर यसकै निर्माणमा कति अर्ब सकिने हो टुङ्गो छैन। महत्त्वाकांक्षी भन्दै सुरु गरिएको मेलम्ची खानेपानी परियोजना वर्षेनी महँगो बन्दै गए पनि उपत्यकावासीको समस्या भने जहाँको त्यहीँ छ।
2074 साउन यता प्रहरी कार्यालय सहयोगीदेखि प्रहरी नायब महानिरीक्षक डीआईजी सम्म 9331 प्रहरीले जागिर छाडेका छन्। एकजना सामान्य मान्छेलाई प्रहरी बनाउन राज्यले लाखौं खर्च गरेको हुन्छ, जसका कारण प्रहरीले जागिर छोड्दा संगठनको विश्वसनीयता गुम्दै जाने मात्रै होइन, राज्यलाई अरबौं रकम नोक्सान पनि हुने गरेको छ।
शान्ति सुरक्षादेखि अपराध अनुसन्धानसम्मको जिम्मेवारी लिएको नेपाल प्रहरीमा पछिल्लो समय राजीनामा जाने प्रहरीको संख्या अत्याधिक छ। 2074 साउन यता प्रहरी कार्यालय सहयोगीदेखि प्रहरी नायब महानिरीक्षक डीआईजीसम्म 9331 प्रहरीले जागिर छाडेका छन्। 8 महिनाको तालिम खर्च, तलब र भत्ता समेत जोड्दा एकजना प्रहरी जवान उत्पादन गर्न 5 देखि 6 लाख खर्च हुन्छ। प्रहरीका अनुसार सम्पूर्ण तालिम सकेर एकजनालाई प्रहरी अधिकृत इन्सपेक्टर बनाउन राज्य कोषबाट करिब 20 लाख रुपियाँ बढी खर्च हुन्छ। त्यसै गरी असै बनाउन 15 लाख र जवान बनाउन 10 लाख रुपियाँसम्म खर्च हुन्छ। यो समग्र हिसाब गर्दा करिब 7 वर्षको अवधिमा जागिर छाड्ने प्रहरीका कारण 10 अर्ब रुपियाँभन्दा बढी नोक्सान भएको देखिन्छ। प्रहरी सेवा प्रवेश गर्ने तर केही समयमै वितृष्ण भएर सेवाबाट बाहिरिनेको लर्कोले सेवा सुविधा वृद्धि विकासदेखि भविष्यको सुनिश्चिततासम्मको विषय उजागर गरेको छ। प्रहरीमा निरीक्षक अर्थात् इन्सपेक्टर दर्जादेखि त्यसमाथिका दर्जाले मात्रै राम्रो सेवा सुविधा प्राप्त गर्ने गरेका छन्। तर मैदानमा खटिने तल्लो दर्जाका प्रहरीले प्राप्त गर्ने सबै किसिमका सेवा सुविधा सन्तोषजनक छैन। त्यसमाथि पारिश्रमिक वृद्धि, ड्युटी our र कार्यकौशलता योग्यताका आधारमा समयानुरूप वृद्धि विकास नपाउँदा समेत प्रहरीहरू सेवाबाट वाक्क भएर अन्य पेसा खोज्न बाध्य छन्। चालु आर्थिक वर्षको जेठ महिनासम्म मात्रै 952 जना प्रहरीले प्रहरी सङ्गठनबाट बिदा लिएका छन्। कोरोना सङ्क्रमण कालदेखि बढेको राजीनामाको क्रम हालसम्म रोकिएको छैन।
यही आर्थिक वर्षमा पनि 76-77देखि हामीले हेऱ्यौँ भने विभिन्न वर्षहरूमा अहिले 80-81कै मात्रै पनि 201 जनाले यसरी जागिर गैरहाजिर भएर हामीले कारवाही गरेको अवस्था छ। यसभन्दा अघिल्लो वर्ष हेऱ्यौँ भने 201 जना छ। अहिले चाहिँ यो वर्ष मात्रै 201 जना छ, त्यसभन्दा अगाडि चाहिँ 155 जना छ। यो अवस्था चाहिँ यो तथ्याङ्कले पनि देखाउँछ।
नेपाल प्रहरीले 2076 देखि हालसम्म 734 जना प्रहरीलाई गैर हाजिर भएका कारण कारबाही समेत गरेको छ। डरलाग्दो कुरा त कर्तव्य पालनाको क्रममा प्रहरी नै सुरक्षित छैनन्। पछिल्लो 5 वर्षमा 273 जना प्रहरीले कर्तव्य पालनाको क्रममा ज्यान गुमाएका छन्। जनताको सुरक्षामा 24 घण्टा चनाखो भएर खटिने प्रहरी आफै विभिन्न समस्याबाट जुधिरहेको छ। प्रहरीमा विद्यमान समस्या र बढिरहेको नैराश्यतालाई अन्त्य गर्न गृह मन्त्रालयले खासै प्रयास गरेको छैन।
2660 स्वीकृत दरबन्दीका युनिटहरू छन्। 2660 युनिटहरूमध्ये आधाभन्दा बढीको त जग्गै छैन, आधा जसोको झन् जग्गै छैन, 1000 चान्चुनको जग्गै छैन। त्यसपछि जग्गा भएकाहरूमा घर छैन, घर भएकाहरूमा मेस छैन, कतिपयमा खाना खाने मेस छैन, कतिपयमा शौचालयको पनि अभाव छ। यी अवस्थामा प्रहरीले मुलुकलाई सम्झेर, मुलुक र नागरिकको सुरक्षा, हित र सेवालाई सम्झेर दत्तचित्त भएर काम गरि नै रहेका छन्।
नेपाल प्रहरीसँग अहिले 2660 स्वीकृत दरबन्दीका युनिट रहेका छन्, जसमध्ये 1000 युनिटसँग जग्गा छैन, जग्गा भएका युनिटको भवन छैन, भवन भएका युनिटमा मेचदेखि शौचालयसम्म छैन। यसरी प्रहरी तमाम समस्याबाट गुज्रिरहेको छ, तर सेवा सुविधा पूर्वाधार प्रविधि उपलब्ध गराउन सरकार चुकिरहेको अवस्था छ। प्राइम टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश ढकालका साथमा सुषमन विश्वकर्मा, काठमाडौँ।
सत्ता निर्माणको प्रमुख घटक एमाले अध्यक्ष ओलीको दबावमा प्रचण्डले 11 देशका राजदूत फिर्ता गर्ने निर्णय गरेका थिए। उक्त ठाउँमा नयाँ राजदूत नियुक्त गर्ने विषयमा सत्ता समीकरणका ठूला तीन दलबीच सहमति जुटेको छ। तर गठबन्धनकै साना दलहरूले यस सहमतिप्रति आपत्ति मात्र जनाएका छैनन्, सरकारबाटै बाहिरिने सम्मको चेतावनी दिएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई सात दलको समर्थन छ। सात दलको रोड म्यापको आधारमा सरकार सञ्चालन गर्नुपर्ने बाध्यता छ।
तर एमाले अध्यक्ष ओलीको दबाव र चाहनामा बिहिबार प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओली र रास्वपा सभापति रवि लामिछाने बीच राजदूतको भागबण्डा भएको छ। सत्तामा सहभागी अन्य दललाई व्यवस्था गर्दै एमालेको भागमा 8, रास्वपाको भागमा 2 र माओवादीको भागमा 1 पाउने गरी राजदूत सिफारिस गर्ने सहमति बनेको छ। मिलिजुली सरकारको संस्कृति विपरीत प्रमुख तीन राजनीतिक दलले मात्र राजदूत लिने सहमति गरेर सत्ता गठबन्धनको सहमतिमा हिँड्ने नीतिको अवज्ञा गरेको सत्तारूढ नेकपा एकीकृत समाजवादीले आरोप लगाएको छ। उसले यो निर्णयमा पुनर्विचार नगरे सरकारबाट बाहिरिने समेत चेतावनी दिएको छ।
अब हाम्रो कारणले सरकार बन्ने तर हामीलाई नै अब साइड लगाएर निर्णय गर्न खोज्ने भनेपछि यिनीहरू समाजवादी पार्टी रिसायो भने सरकार ढल्छ, प्रधानमन्त्री जान्छ, ओलीको राइडाइ सकिन्छ भन्ने पनि सेन्स नभएका व्यक्तिहरू हुन्। बजेट पास गरौँ, त्यसपछि त सरकारै अर्को बनिहाल्छ। त्यसैले ओली अब फेरि पुरानै गठबन्धनमा जाँदैछ साउनपछि। त्यो भएको कारणले साउन अगाडि नै सबै राजदूत सबै ठाउँमा नियुक्ति, सबै ठाउँमा आफ्नो मान्छे पठाउने उसको तयारी हो। र अब यसलाई अब प्रचण्डले अब बुझ्दैन कुरा।
भर्खरै मात्र जसपा फुटाएर सरकारमा सहभागी भएको अशोक राई नेतृत्वको जसपा नेपालले पनि राजदूत तीन दलले मात्र लिने कुराको विरोध गरेको छ। सरकारलाई समर्थन गरेको र सरकारमा जान तयारी गरिरहेको जनमत पार्टीले पनि यो निर्णयमा आपत्ति जनाएको छ। उसले सहमतिका आधारमा मात्र संवैधानिक पद बाँडफाँड हुनुपर्ने माग अघि सारेको छ।
सानो ठुलो जुनसुकै दल भए तापनि यदि सत्ता गठबन्धनमा छ, सरकारलाई समर्थन गरेको छ भने सबै चिजमा उसको भागीदारी हुनुपर्छ, साझेदारी हुनुपर्छ र पाउनुपर्छ, यो इमान्दारिता हुनुपर्छ। तर दुर्भाग्यवश नभएकै कारणले गर्दा कहिले 3 महिनामा मन्त्री हेरफेर हुने, कहिले 4 महिनामा, कहिले 2 महिनामा, कहिले एकै महिनामा पनि हेरफेर हुने परिस्थिति यही कारणले गर्दा हो कि राजनीतिमा अलिकति इमान्दारिताको कमी भयो, नेताहरूमा अलिकति आफूभन्दा अरूलाई देख्नै नसक्ने जुन एउटा प्रवृत्ति देखा परेको रहेछ, यसले गर्दा झन् विश्वासको वातावरण गुमिन गएको छ।
सत्ताको नेतृत्व गरेको माओवादीले भने जनता केन्द्रित नभई सत्ता केन्द्रित राजनीतिले गर्दा भागबण्डाको राजनीतिले प्रश्रय पाएको भन्दै सरकारको बचाउ गरेको छ।
राजदूत त पाइएला त, तर जनताको बुझाइ के भयो? राजदूत यदि हुनै पर्ने चाहियो भने चाहिँ भन्ने, नभए सरकार नै छोडिदिन्छु भन्ने होइन। कसैले यदि हुनै पर्यो नभए म पनि सरकारमा सामेल हुनु भन्ने भन्नु भने त जनताको मुद्दामा त्यो विषय उठाएका हुन् भने जनताले सही बुझ्ने भए। यो त जनताको मुद्दाको कुरा उठाए, जस्तै कि फलाना ठाउँमा सडक अनिवार्य चाहियो, नभए म सरकारबाट बाहिरिन्छु भनेर भन्नु पऱ्यो नि त। हामी सामाजिक न्यायको कुरा चाहिँ गरौँ, सुशासनको कुराहरू चाहिँ गरौँ। यदि त्यो दिन नसक्ने हो अहिलेको सरकारले भने हामीले सरकारलाई समर्थन गरिरहन आवश्यकता छैन, हामी सरकार बाहिरिन्छौँ भन्ने मुद्दा पो उठाउनु पऱ्यो त।
राजदूत भनेको राज्यको प्रतिनिधि हो, तर सत्ता समीकरण परिवर्तनसँगै सरकारले अमेरिकाका लागि नेपाली राजदूत प्राध्यापक डाक्टर श्रीधर खत्री, भारतका लागि डाक्टर शङ्कर शर्मा, बेलायतका लागि ज्ञानचन्द्र आचार्य लगायत 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। तीमध्ये आचार्य परराष्ट्रका पूर्व सचिव तथा राष्ट्रसङ्घका पूर्व स्थायी प्रतिनिधि र उपमहासचिव समेत हुन्। प्राध्यापक डाक्टर खत्री अन्तर्राष्ट्रिय सम्बन्धका प्रख्यात विज्ञ हुन्। क्षमताका आधारमा पनि उनीहरूलाई निरन्तरता दिनुपर्नेमा सरकारले हठात फिर्ता बोलाउने निर्णय गर्नु अपरिपक्व भएको परराष्ट्रका जानकारको भनाइ छ। यसमा पनि भविष्यमा सिफारिस हुने कतिपय राजदूतको एग्रिमो सहमति पत्र नआउने समेत खतरा छ।
अब एकचोटि भएको थिएन, माओवादीको नामको एमालेको नामका भारतमा पठाउँदाखेरि कति बेरसम्म चाहिँ एग्रिमो नै आएन। अब भोलि अमेरिकाले के गर्छ थाहा छैन, इन्डियाले के गर्छ थाहा छैन, अनि कति लामो समयसम्म त्यहाँ खाली राख्ने होला। अब हतार हतारमा खड्गप्रसादजीलाई हतार भयो भनेर अनि केही मान्छे नियुक्ति गर्ने यस्तो पनि काहीँ हुन्छ। यो नै अब देशको कति अब नेतृत्व कति अपरिपक्व, कति अबुझ र देशलाई अझ बढी राजनीतिक रूपमा त कुठाराघात भइरहेछ, कूटनीतिक रूपमा पनि अत्यन्त असन्तुलित र चाहिँ धेरै दूरगामी असर हुने खालका यस्ता खालका नीतिहरू गर्दाखेरि मुलुकको विश्वसनीयता अन्तर्राष्ट्रिय एकदमै कमजोर भएर जान्छ।
राजदूत नियुक्तिमा सत्ताका प्रमुख घटक एमाले, माओवादी र रास्वपाले भागबण्डा गरेर लिने निर्णय गरेपछि सत्ता गठबन्धनमा भुइँचालो गएको छ। सत्ता गठबन्धनका अन्य घटकलाई संवैधानिक पद भागबण्डा गर्दा समानुपातिक रूपमा नदिए सरकार नै गिराउने एकीकृत समाजवादी लगायत दलको चेतावनी छ। यस्तो अवस्थामा मिलिजुली सरकारको भावना विपरीत गरिने भागबण्डाले सरकार झन सङ्कटमा पर्ने देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तल्लो तहका कर्मचारी र स्थानीय तहका जनप्रतिनिधिहरूले गरेको भ्रष्टाचारमा खरो रूपमा प्रस्तुत भइरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान ठूला भ्रष्टाचार प्रकरणमा अत्याधिक सुस्त छ। लडाकु शिविर घोटालादेखि टेरामक्स खरिद जस्ता माथिल्लो तहका कर्मचारी, नेता, मन्त्री तथा प्रधानमन्त्रीसम्म जोडिएका प्रकरणमा अख्तियारले नाटकीय रूपमा सुस्तता प्रदर्शन गर्दै आएको छ, जसले अख्तियारको निष्पक्षतामाथि नै प्रश्न उठाइरहेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 17 गते विशेष अदालतमा एउटा मुद्दा दर्ता गर्यो। मुद्दा थियो मालपोत कार्यालय तौली हवाका नासु नरहरी खनालले सेवाग्राहीबाट 30,000 घुस लिएको। अख्तियारले जेठ 25 गते अर्को मुद्दा दर्ता गर्यो। यो मुद्दा पनि घुस लिएको अभियोगसँग जोडिएको थियो। कपिलवस्तु नापी कार्यालय चन्द्रौटाका सर्वेक्षक बेचन प्रसाद गुप्ताले सेवाग्राहीबाट 35,000 घुस लिएको आरोपमा मुद्दा दर्ता गरिएको थियो। चालु आर्थिक वर्षको 11 महिनामा 295वटा मुद्दा दर्ता भएकोमा 90% मुद्दा करिब यस्तै प्रकृतिका छन्। सानातिना कर्मचारीहरूमाथि मात्रै आँखा गाडेको अख्तियारले नेताहरू जोडिएका ठुल्ठुला भ्रष्टाचार काण्डमा भने आँखा चिम्लिएको छ। सुब्बा, खरदार, सिपाही र हवलदारलाई समातेर बहादुरी देखाइरहेको अख्तियारले ठुला भ्रष्टाचारको आरोप लागेका नेताहरू चिल्ला गाडीमा खुल्लम खुल्ला हिँड्दा समेत नदेखे झैँ गरिरहेको छ। टेरामक्स प्रकरण त्यसैको एउटा उदाहरण हो जसका विषयमा उजुरी मात्रै परेको थिएन। अख्तियारले अनुसन्धान गरेर एउटा निचोड समेत निकालेको थियो। तर अनुसन्धान सकिएको 5 महिना बित्दा समेत अझै टेरामक्स खरिद प्रकरणको फाइल अदालत पुगेको छैन। पूर्व मन्त्री समेत रहेका काङ्ग्रेस नेताहरू मोहन बहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीलाई जोगाउनकै लागि यो फाइल अझै अदालत लगिएको छैन, ताकि यो विषयमा 5 महिना अघि नै अख्तियारकै प्रमुख प्रेम राईले अनुसन्धान सकिएको र केही दिनमा नै मुद्दा दर्ता हुने बताएका थिए। 2080 फागुन 15 गते उनीहरूले गरेको यो उद्घोष सुन्नुहोस्।
टेरामक्स भन्ने अर्को एउटा छ, टेरामक्स सूचना प्रविधिसँग सम्बन्धित विषय हो। टेरामक्सको विषय पनि अब हामीले करिब करिब चाहिँ बयानको क्रमलाई चाहिँ टुङ्ग्याएको अवस्था हो। अब बयानपछि हामीले विश्लेषण गरेर अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ एउटा फर्मेटमा ल्याउने र चाहिँ तथ्य र प्रमाणलाई केलाउने काम चाहिँ भइरहेको छ। अब यो पनि केही समयभित्र यसको पनि रिजल्ट चाहिँ आउन सक्छ।
टेरामक्स प्रविधि खरिदबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 सालदेखि अनुसन्धान थालेको हो। तर 6 वर्ष अनुसन्धान गर्दा पनि अख्तियार यो विषयको मुद्दा लिएर अदालत पुग्न सकेको छैन। टेरामक्स प्रविधि खरिदका नाममा करोडौं रकम भ्रष्टाचार भएको विभिन्न तथ्यहरूले देखाएका छन्। यसमा पूर्व मन्त्री मोहन बहादुर बस्नेत, पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायत नेता र मुख्य सचिव वैकुण्ठ अर्याल सहितका माथिल्लो तहका कर्मचारी मुछिएका छन्। तर अख्तियार निकममा भन्दा उनीहरूले सहजै उन्मुक्ति पाएका छन्। अख्तियार प्रमुखले सार्वजनिक रूपमा उद्घोष गरेको विषय नै अलपत्र पर्छ भने अरूको हालत के होला, अब तपाई आफै अनुमान गर्नुहोस्। टेरामक्स त केवल उदाहरण मात्रै हो। अख्तियारले यसैगरी गिरिबन्धु, यति ओम्नी, लडाकु शिविर घोटाला लगायत ठुल्ठुला काण्डहरूलाई यसै अलपत्र पारेको छ। यस्ता ठुला भ्रष्टाचार प्रकरणमा अनुसन्धान नै अघि नबढ्दा समेत अख्तियारका अधिकारीहरू हरेक प्रकरणमा अनुसन्धान जारी रहेको रेडिमेड जवाब दिँदै पन्छिने गरेका छन्।
टुङ्गोमा लाग्नको लागि चाहिँ नि तथ्य प्रमाणले स्थापित गर्नु पर्यो। अब मुद्दा जाने हो भनेदेखि तथ्य प्रमाणले त्यो कसुर स्थापित हुने अवस्था हुनु पर्यो अनि मुद्दा त्यसले गर्दा पहिलो कुरा त अब विभिन्न खालका अपराध अनुसन्धानकै प्रक्रिया अलिकति लम्बिने हो। त्यसमाथि पनि अब भ्रष्टाचारजन्य कसुरको अनुसन्धान अलिक लामो प्रक्रिया हुन्छ।
भ्रष्टको हातमा हत्कडी लगाउने अधिकार बोकेको निकाय नै सुतेर बसेकै कारण नेपालमा हरेक वर्ष भ्रष्टाचार मौलाउँदै गएको ट्रान्सपरेन्सी इन्टरनेसनलको ठहर छ। उसका अनुसार पर्याप्त आम्दानीको कुनै दृश्य स्रोत नभएका सार्वजनिक व्यक्तिहरूको विलासीपूर्ण जीवन र अकुत सम्पत्तिबारे कहिल्यै छानबिन नभएकै कारण भ्रष्टाचारले सगरमाथा छुन लागेको छ। राज्यको ढुकुटीमा मनपरी गर्नेहरूलाई सहजै उन्मुक्ति मिलिरहेको छ।
आज विश्व संगीत दिवस। नेपालमा पनि दिवस मनाइन्छ। नेपाल गीत संगीत क्षेत्रको उर्वर भूमि हो। सांगीतिक क्षेत्रको आफ्नो बेग्लै पहिचान रहेको छ। तर पनि पछिल्लो समयमा नेपाली सांगीतिक क्षेत्रमा विभिन्न खालका विकृति विसंगति हाबी हुन थालेका छन्, जसका कारण विगतमा सुन्न पाइने कालजयी गीतहरू आजभोलि सृजना नै हुँदैनन् भन्दा फरक नपर्ला।
जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
नेपालको संगीत मौलिक संगीतको रूपमा परिचित छ। लोक संगीत, पप संगीत, आधुनिक संगीत, शास्त्रीय संगीत आदिको आफ्नो बेग्लै अस्तित्व नेपाली सांगीतिक फाँटमा रहेको छ। तर पनि पछिल्लो समयमा नेपाली सांगीतिक क्षेत्रमा विभिन्न खालका विकृति विसङ्गति हाबी हुन थालेको छ, जसका कारण आफ्नो बेग्लै पहिचान बोकेको हाम्रो मौलिकतामाथि प्रहार हुन थालेको छ। यसबाट जोगाउँदै नेपाली सांगीतिक फाँटको विरासतलाई जोगाउन हाम्रो मौलिक संगीत नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्ने अवस्था देखिएको छ। तर आजभोलि अधिकांश सर्जकहरू भने क्षणिक चर्चाका लागि गुणस्तरहीन र विकृतियुक्त सृजनामा केन्द्रित हुने गरेका छन्।
एकछिन तताउने एउटा हुन्छ, 2-4 महिना तताउने एउटा हुन्छ, अब 2-4 घन्टा तताएर सिद्धिने एउटा हुन्छ। सात्विक, राजसी, तामसी। अहिले जति पनि बनेका छन् त्यस तामसी खालका गीतहरू बनेका छन् क्या, जुन चिजको चाहिँ भविष्य नै हुँदैन। खालि के भने अहिले मान्छेहरू पनि त्यस्तै खालको प्रवृत्तिमा हिँडिरहेका छन्, मान्छेमा त्यही खालको प्रवृत्ति छ होइन। त्यो धैर्य भएर आनन्द लिएर सुन्ने न मान्छेसँग समय छ न धैर्यता छ।
पश्चिमेली संगीतको प्रभाव र तुरुन्तै चर्चामा आउन खोज्ने संगीतकर्मीको आकांक्षाका कारण संगीत क्षेत्र विकृति तथा विसङ्गतिको घेरामा परेको छ। सो घेरालाई तोड्दै निर्बाध रूपमा हाम्रो गौरवको रूपमा रहेका नेपाली मौलिक भाकालाई संरक्षण गर्नुपर्ने तड्कारो आवश्यकता परेकोमा संगीतकर्मीहरूको जोड छ। पछिल्लो समय कालजयी गीतहरूको सृजनामा कमी आएको भने होइन, सस्तो लोकप्रियताका लागि बनाइने गीत संगीतका कारण अगाडि आउन दिएको छैन।
बाहिर आउन नसकेका मात्रै हुन्। एउटा लेभलको क्रिएसन गर्ने व्यक्तिहरू आफ्नो कर्ममा लागिरहनु भएको छ। कतिपय कुराहरू खोजिन्छ होइन, हिराहरू समुद्रको भिरमै गएर खोज्नुपर्ने हुन्छ, बाटामा यताउति छरेर भेटिन्न। क्रिएसन भइरहेका छन्, कालजयी गीतहरू पनि बनिरहेका छन्, त्यस्ता सृजना गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई बाहिर ल्याउन हामीले नसकेको।
नेपालमा गीत संगीतको स्तरीयताको कुनै मापदण्ड राखिएको छैन, जसका कारण जसलाई जे मन लाग्यो त्यही शब्दमा संगीत भरेर गाइदिने प्रचलन छ। गीत संगीतसँग सम्बन्धित केही छाता संगठन छन् जसले गीत संगीतमा हुने विकृति रोक्न पहलको प्रयास त गर्छन्, तर त्यसको प्रभावकारिता देखिँदैन। आजभोलि नेपाली सांगीतिक क्षेत्रमा कला भन्दा चर्ती कला धेरै छ भन्दा फरक नपर्ला। अझ युट्युब जस्ता प्लेटफर्मका कारण कला हुनेहरू पर्दा पछाडि छन् भने चर्ती कला देखाउनेहरू चर्चामा आइरहेको देखिन्छ। भाइरल हुने होडबाजीमा गीत र भिडियो देख्न र सुन्न नसकिने, अश्लीलता र सामाजिक सद्भाव खलबलिने खालका आइरहेका छन्। गीत संगीतको समीक्षा गर्दै विश्व संगीत दिवस मनाइरहँदा नेपाली संगीत क्षेत्रलाई सुधार गर्नतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ।
आज अन्तर्राष्ट्रिय योग दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम गरी योग दिवस मनाइएको छ। मानसिक र शारीरिक रूपमा सुखी बनाउने व्यक्तिको चेतनालाई परम चेतनासँग मिलाउनुलाई नै योग भनिन्छ। यसको फाइदाकै कारण पछिल्ला दिनमा योग आम मानिसको रोजाइमा पर्न थालेको छ।
शारीरिक, मानसिक र बौद्धिक रूपमा सक्षम बन्ने बलियो मार्गका रूपमा योग अभ्यास विकास हुन थालेको छ। पछिल्लो समय संसारभर यौगिक कर्म र यौगिक जीवन व्यतीत गर्नेहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। योग क्रियाले मानिसको चेतना र शरीर बीचको सम्बन्धलाई जोड्ने काम गर्छ। योगबाट मानसिक शान्तिका साथै रोग प्रतिरोधात्मक क्षमताको समेत विकास हुने गरेको छ, जसका कारण पछिल्ला दिनमा योग आम मानिसको विशेष प्राथमिकतामा पर्न थालेको छ।
अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आयोजित कार्यक्रममा शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योग नेपालको आम जीवन पद्धति भएको बताए। नेपालको ऐतिहासिक अध्ययन तथा योग गुरुहरू र अध्येताहरूका अनुसार नेपाल योगको आदिभूमि र योगको धरोहर भएको बताए। उनले नेपालका तीन सभ्यताहरू शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता योगको जगमा विकसित भएको बताए। नेपालको सांस्कृतिक इतिहासलाई खोतल्दा पुराना भवन र सहरको निर्माण पनि योग र तन्त्रको ज्ञान विज्ञान एवं वास्तु इन्जिनियरिङको प्रयोग गरिएको देखिने उनले बताए। प्रधानमन्त्री दाहालले नेपालमा बसोबास गर्ने विभिन्न जाति जनजातिहरूको दैनिक जीवनमा योगको व्यवस्था र प्रभाव हुनुले योग नेपालको आम जीवन पद्धति रहेको जिकिर गरे।
योग नेपालको आम जीवन पद्धति हो भनेर स्पष्टसँग भन्न सकिन्छ। त्यसैले योग नेपालकै अमूल्य निधि हो। प्राकृतिक हिसाबले नेपाल संसारभरका मानिसका लागि योग अभ्यासका लागि एउटा सुन्दर भूमि पनि हो। योग सम्बन्धी ज्ञान विज्ञानको अध्ययन गरिरहेका विश्वभरकै अध्येताहरूका लागि पनि नेपाल विश्वकै मूल गन्तव्य स्थल हो।
यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले योग कुनै धर्मसँग नभई मानव जीवनको स्वास्थ्यसँग सम्बन्धित रहेको बताए। उनले योगले शारीरिक मानसिक सभ्यताका साथै पवित्र आचरणका लागि मार्गनिर्देशन गर्ने भएकोले योग कुनै धर्मसँग सम्बन्धित नरहेको बताए। उनले योगले मान्छेभित्र रहेका खराब तत्त्वहरूलाई निकाल्न मद्दत गर्दै असल मान्छे बनाउन सक्ने धारणा राखे।
कुनै जाति वा भूगोल विशेषसँग, कुनै राजनीतिक विचारधारासँग सीमित नरहेको यो सम्पूर्ण मानव जातिको कल्याणका लागि निर्मित र समर्पित रहेको एउटा यस्तो विधा हो। अत्यन्तै वैज्ञानिक ढङ्गले सुरु भएको थियो।
आत्मा अनुशासन कायम गर्दै स्वास्थ्य र सकारात्मक जीवन बाँच्नका लागि योग आवश्यक छ। योगले मनको शान्ति र एकाग्र भाव जागृत गराउने भएकोले नागरिकहरूमा योग प्रतिको आकर्षण बढ्दै गएको छ। राष्ट्रसङ्घको महासभाबाट सन् 2014 डिसेम्बर 11मा दिवस मनाउने प्रस्ताव पारित भई सन् 2015 जुन 21देखि यो दिवस मनाउन थालिएको हो। नेपालमा विषम 2048 चैत 15 गतेदेखि काठमाडौँको नरदेवी आयुर्वेद अस्पतालमा योग अभ्यास सुरु गरिएको थियो।
स्वास्थ्य बीमा बोर्डले नियमावली नसच्याएको भन्दै दर्ता सहयोगीहरू आन्दोलनमा उत्रिएका छन्। 2072 सालदेखि सञ्चालनमा आएको स्वास्थ्य बीमा कार्यक्रममा देशभरका करिब 7000 दर्ता सहयोगीहरू कार्यरत छन्। तर बोर्डले आफूहरूको माग सम्बोधन नगरेको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। बिहिबार शान्तिपूर्ण धरनामा उत्रदा प्रहरी दमन गरेको समेत आरोप लगाएका छन्। दर्ता सहयोगीले योगदानमा आधारित बीमा शुल्कबाट 10% कमिसन पाउँदै आएका थिए। तर बोर्डले 11 महिनादेखि कमिसन शुल्क नदिएर एकाएक 15% आयकर लाग्ने भन्दै सम्बन्धित कार्यालयलाई पत्राचार गरेपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्।
प्रहरीको हस्तक्षेप भएको त्यसमा पनि अङ्गभङ्ग गराउने मनसायले क्रूरतापूर्वक बल प्रयोग गरी दर्ता सहयोगी आफै बिमा बोर्ड कार्यालय परिसरभित्र उभिन नपाउने, तिमीहरू जाऊ भनी तिमीहरूले यहाँ आफ्नो माग राख्ने होइन, आफ्नो माग महालेखा परीक्षकको कार्यालयमा तिमीहरूको माग राख भनी कसरी भन्न पाउँछ?
बोर्डले बीमा नियमावली संशोधन गर्न आलटाल गर्दा आफूहरू मर्कामा परेको उनीहरूको तर्क छ। महालेखा परीक्षक कार्यालयले गरेको लेखा परीक्षणमा सहयोगीले पाउँदै आएको 10% कमिसनलाई बेरुजु देखाएको भन्दै बोर्डले भुक्तानी दिएको छैन। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
सरकारले हरेक वर्ष कर प्रणालीमा सुधार गरेर राजस्व संकलन बढाउने दावी गरे पनि लक्ष्य भेटाउन सकिरहेको छैन। चालु आर्थिक वर्षमा 14 खर्ब 22 अर्ब भन्दा बढी राजस्व उठाउने आंकलन गरेको थियो, तर 11 महिनामा 9 खर्ब 19 अर्ब 19 करोड मात्रै संकलन भएको छ। सरकारले तय गरेको राजस्व संकलन पूरा नहुने निश्चित जस्तै भएको छ।
सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब भन्दा बढी राजस्व उठाउने आकलन गरेको थियो, तर लक्ष्य अनुसारको राजस्व नउठेको भन्दै तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतले 15% घटाएर 12 खर्ब 2 अर्ब 29 करोड 62 लाख कायम गरे। तत्कालीन अर्थमन्त्रीले घटाएको राजस्वको लक्ष्य पनि पूरा नहुने भएको छ। 11 महिनामा 9 खर्ब 19 अर्ब 19 करोड मात्रै सङ्कलन भएको छ। अब एक महिनामा 2 खर्ब 83 अर्ब भन्दा बढी राजस्व सङ्कलन गर्नुपर्छ, जुन असम्भव छ। 6 खर्ब 27 अर्ब राजस्व उठाउने लक्ष्य रहेको भन्सार विभागले 11 महिनामा 3 खर्ब 90 अर्ब मात्रै सङ्कलन गरेको छ भने आन्तरिक राजस्व विभागले 4 खर्ब 48 अर्ब राजस्व सङ्कलन गरेको छ। भन्सार बढी लाग्ने वस्तुहरूको आयात कम हुँदा राजस्व सङ्कलनमा असर परेको भन्सार विभागको दाबी छ।
वार्षिक रूपमा हेर्दा यो 627 अर्बको लक्ष्य भन्सार विभागको हो र त्यसलाई चाहिँ अहिलेसम्मको तुलना गर्दाखेरि करिब 61% मात्रै राजस्व असुली भएको देखिन्छ। यसकारण हामी अझै पनि वार्षिक रूपमा 40%ले कममा छौँ। त्यसकारण एक महिनामा हामी राजस्व 40% उठाउँछौँ भन्नु त अब त्यो राम्रो सुनिँदैन।
आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब भन्दा बढीको बजेट ल्याएको सरकारले 12 खर्ब 60 अर्ब राजस्व उठाउने लक्ष्य राखेको छ। अहिलेकै अवस्थामा सरकारले राखेको लक्ष्य भेटाउन मुस्किल हुने देखिन्छ। बजेटको आकार बढाउने होडमा हचुवाका भरमा राजस्व सङ्कलनको लक्ष्य बढाइँदा लक्ष्य अनुसारको राजस्व सङ्कलन नभएको जानकारहरूको विश्लेषण छ। सरकारले नीति कार्यक्रम तथा बजेटमा सबैलाई चित्त बुझाइदिनु पर्ने परिपाटीले आकार बढेको योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पुष्प कँडेल बताउँछन्।
त्यो नेता कार्यक्रम बनाउँदाखेरि सबै कुरा गरौँ गरौँ लाग्छ, अनि देखाए जति सब हालिन्छ, बजेटले पुग्दैन, त्यो चिज बाँकी रहन्छ, अरू साल पनि तानिन्छ, अरू साल पनि तानिन्छ, अरू साल पनि तानिन्छ। एउटा कारण त्यही नै भयो। खर्च गर्ने प्रणाली पनि त्यस्तै छ, साधन स्रोतको पनि कमी छ, त्यसले गर्दा पनि दोहोरिने सम्भावना चाहिँ बढी देखिन्छ।
सरकारले आगामी आर्थिक वर्षको बजेटमा आकार बढाए पनि राजस्व सङ्कलनको लक्ष्य भने घटाएको छ। सरकारको राजस्वले चालु खर्च धान्न मुस्किल भइरहेको छ। वित्तीय व्यवस्था र विकास खर्चका लागि ऋण उठाउनु पर्ने बाध्यता छ। राजस्व चुहावट नियन्त्रण गर्न नसक्दा वर्षेनी अरबौं राजस्व गुमिरहेको छ भने सरकारले राजस्व सङ्कलनको लक्ष्य भेटाउन सकिरहेको छैन। यसले देशको विकास आयोजना समेत प्रभावित भइरहेको छ।
व्यापारी डाक्टर रूपज्योतिले आफ्ना व्यावसायिक कम्पनीहरू मार्फत ऋण प्रवाहमा दुरुपयोग गरेको पाइएको छ। मुख्य व्यावसायिक फर्महरू Grande City Clinic and Hospital प्राली, नेपाल जेनरल मार्केटिङ प्राली, सम्मा इन्टरनेसनल होलिस्टिक सर्भिसेस प्राली र स्याकार कम्पनी प्रालीबाट विभिन्न व्यावसायिक घरानामा समेत ठूलो मात्रामा ऋण प्रवाह भएको पाइएको हो। नेपाली बजारमा अहिले रूपज्योतिका ती कम्पनीले आफ्नो उद्देश्य अनुसार काम गर्नुको साटो ब्याङ्कको काम गरिरहेको आरोप लागेको छ। रूपज्योतिले आफ्ना चार कम्पनीबाट विभिन्न कम्पनीलाई ऋण प्रवाह गरेका छन्। प्रवाह भएको ऋण समेत अर्बौं रकम बराबर रहेको आरोप छ। उनका ती कम्पनीबाट धापासीमा रहेको नेपालकै निजी क्षेत्रको कर्पोरेट हस्पिटल ग्रान्डी इन्टरनेसनलमा समेत ठूलो परिमाणमा ऋण प्रवाह भएको छ। ग्रान्डीमा उनको पनि लगानी रहेको बुझिएको छ। यस्तै राजेन्द्र शाक्य नेतृत्वको गुण कम्पनीमा पनि रूपज्योतिले ठूलो मात्रामा ऋण दिएको बुझिएको छ। उनले आफ्नो कम्पनीलाई भने जुन उद्देश्य हो त्यो अनुसार नचलाएको, बरु ती कम्पनीलाई आवरणमा कम्पनी देखाएर भित्री रूपमा ब्याङ्कको रूपमा विकास गरेका छन्। रूपज्योति ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा अर्थ राज्यमन्त्री बनेका थिए। उनी विरुद्ध नेपालमा कानूनले प्रतिबन्ध गरेको सेरोगेसीको धन्दा चलाएको आरोप समेत छ।
प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
खहरेको भेल झैं उर्लिएको रास्वपाको 2 वर्ष पूरा हुँदा जनमत घट्यो। सत्ता केन्द्रित हुँदा सभापति रविको छविमा ह्रास, पुराना दललाई अपमान गरेको प्रचण्डको जिकिर।
नेपाल प्रहरीमा कार्यरत सुरक्षाकर्मीको मोहभङ्ग। पछिल्लो 6 वर्षमा 9000 भन्दा धेरैले त्यागे जागिर। राज्यको अरबौं लगानी घाटामा मनोबल बढाउन राज्य संयन्त्र असफल।
साना मुद्दामा रमाएको अख्तियार, ठूला भ्रष्टाचार प्रकरणमा मौन। गिरिबन्धु लडाकु शिविर र टेरामक्स खरिद जस्ता घोटालामा चलेन मुद्दा, छानबिनको निष्पक्षतामाथि चौतर्फी प्रश्न।
युद्धमा समर्थन जुटाउन रुस र युक्रेन आन्तरिक रणनीतिमा हतियार संकलनप्रति विश्व समुदायको आपत्ति। युक्रेनलाई सहयोग नगर्न दक्षिण कोरियालाई पुटिनको चेतावनी।
र युरोकपमा अहिले स्लोभाकिया र प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।